Ain't a place we march into. It's the choice in what we do. Moment to moment, breath by breath, lay down the hate, choose love instead. No expectations, let it flow. That's how real peace starts to grow.
Walk for peace, step by step we pray. Every breath, every heart, every way. Ain't nobody gonna steal my way. Today is gonna be my peaceful day. Walk for peace, hand in hand we move. From our families to the world we choose. No more hatred, no more release.
We walk for peace.
Walk for peace, step by step we pray. With pray, every heart, every way. Ain't nobody gonna steal my way. Today is gonna be my peaceful day.
We walk for peace.
Walk for peace, hand in hand we move. From our families to the world we choose. No more hatred, no more release.
We walk for peace.
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। उहाँ अरहत सम्मा सम्यक भगवान बुद्धलाई वन्दना गर्दै वक फर पिस नाराले आज हामी धम्म यात्रामा यहाँ आइपुगेका छौँ कावासोतीमा। थाइल्यान्डबाट पाँचवटा ग्रुपमा शान्तिको लागि पदयात्रा नाम दिएर वक फर पिस भनेर यात्रा सुरु गरिएको हो। पाँचवटा ग्रुपमा नेपालमा दुईटा ग्रुप, भारतमा एउटा ग्रुप, श्रीलङ्कामा एउटा ग्रुप र अमेरिकामा एउटा ग्रुप गरिकन पाँचवटा ग्रुप। मुख्यतया अहिले संसारमा भएको अशान्ति, युद्ध, द्वन्द्व, हिंसा जस्तो चिजहरूबाट आक्रान्त भएको अवस्थामा भगवान बुद्धको शिक्षालाई अनुसरण गर्दै समाजको, देशको, सबै संसारको लोकको सुख शान्तिको लागि भनी बुद्ध भगवानको शिष्य सङ्घ, भिक्षु सङ्घ यसरी धम्म यात्रा वक फर पिसमा निक्लिनु भएको छ। यसरी नेपालमा आउने यो दोस्रो ग्रुपमा थाइल्यान्डबाटै पैदल यात्रा तय गरी सुरुमा 18 जना, 15 जना थाई भिक्षुहरू, एकजना लाओसको र दुईजना सेवकहरू गरी 18 जनाबाट सुरुवात गरी त्यहाँबाट पैदल यात्रा गर्दै इन्डियाको त्रिपुरा, आसाम आइपुगे। त्यहाँबाट फेरि चारजना भारतका भिक्षुहरू, आसामका भिक्षुहरू, त्रिपुराका भिक्षुहरू र सेवा गर्ने तीनजना उपासक उपासिकाहरू जोडी नेपालमा आइपुग्नुभयो।
Walk for peace, step by step we pray. Every breath, every heart, every way. Ain't nobody gonna steal my way. Today is gonna
नेपालमा विशेषतः गोल्मा राजा बुद्ध विहार फोरेस्ट मोनास्ट्री वाट थाई नेपालको संयोजनमा गोल्मा राजा बुद्ध विहारबाट लुम्बिनीसम्म, जहाँ भगवान बुद्ध जन्मनु भएको थियो, त्यहाँसम्म पैदल यात्रा गर्ने कार्यक्रम तय गरी आज सातौँ दिनमा हामी कावासोती आइपुगी। आज आठौँ दिन यहाँबाट हामी दुम्कीवासतिर प्रस्थान गर्नेछौँ। र यो मुख्यतया मुख्य उद्देश्य भन्नु नै शान्तिको कामना गरी संसारमा रहेको हिंसा, द्वन्द्व, वैमनस्यतालाई अन्त गर्ने उद्देश्यले लोकको हितको लागि शान्तिको कामना गर्दै भिक्षुहरू पैदल यात्रा तय गर्नुभएको हो। र यो फागुनको 10 गते 22 फेब्रुअरीमा भगवान जन्मस्थल लुम्बिनीमा पुगेर पूजापाठ गरी कार्यक्रम, यो शान्ति पदयात्रा कार्यक्रम सम्पन्न गर्ने योजना रहेको छ। यस कार्यक्रममा यहाँहरू सबैलाई जहाँ जहाँ जुन जुन ठाउँबाट हामी धम्मयात्री भिक्षु सङ्घलाई बसोबास गर्न बस्ने व्यवस्था मिलाइदिनु भयो, जलपान भोजनको व्यवस्थापन गर्नुभयो उहाँहरू। त्यस्तै स्वागतको लागि सबै उपासक उपासिकाहरू भेला भई स्वागत, भव्य रूपमा स्वागत गर्नुभएको छ। विशेषतः रौतहट, बारा, पर्सा, त्यस्तै मकवानपुर, हेटौडा, हेटौडाको विभिन्न स्थानहरू, मनहरी, ज्यामिरे, त्यस्तै तिनपिप्ले, त्यस्तै गरिकन चितवनमा प्रवेश गरिसकेपछि विभिन्न ठाउँहरूमा र नारायणघाटमा विशेष रूपमा त्यहाँका साथीहरूले विशेष भेला भई हामीलाई स्वागत गर्नुभयो। तिनखोले महाबौद्ध गुम्बा तिनखोलेमा बस्ने व्यवस्थापन गरिदिनु भयो। त्यस्तै त्यहाँबाट हामी यहाँ कावासोतीसम्म आइपुग्दाखेरि विभिन्न ठाउँहरूमा उत्तिकै हामीलाई स्वागत सत्कार गरिकन यहाँ आउने व्यवस्थापन प्रबन्धन मिलाइदिनु भयो। यहाँबाट आशा छ, यहाँहरूले गर्नुभएको दान पुण्य, यसरी व्यवस्थापन गर्नुभएको पुण्यले यहाँहरूलाई सधैँ सुख शान्ति प्रदान होस् र भविष्यमा संसारमा सधैँ सुख शान्ति फैलियोस्, कहीँ पनि द्वन्द्व हिंसा नहोस् भनी यो शान्तिको लागि कामना गर्दै धम्मयात्रामा सहभागी भएका छौँ। यहाँहरूलाई पनि यस कार्यक्रममा सहभागी भइदिनु, हिँड्नु नै पर्छ भन्ने छैन, बाटोमा हेरेर भए पनि, साधुकार गरेर भए पनि यहाँहरू सहभागी हुनुहुन पनि म हार्दिक अपिल गर्दछु। म नेपाल च्याप्टरको संयोजक, अखिल नेपाल भिक्षु महासङ्घको सदस्य, केन्द्रीय सदस्य, त्यस्तै गोल्मा राजा बुद्ध विहारको प्रमुख भिक्षु मेधङ्कर, यहाँहरू सबैमा अनुरोध गर्दछौँ। सबैलाई साधुवाद छ।
Different skin, different prayers. Same red blood, same breath of air. If my house can find some peace, maybe the world starts there.